राजधानीका केही ठूला कलेजहरूमा म्यानेजमेन्ट पढाउँदा आएका भारतीय नागरिक बेस गौतम भनेर चिनिने बोधिसत्व गौतम भट्टाचार्यले आफ्नै विद्यार्थी किशोरीहरूलाई ब्ल्याकमेल गरी यौन शोषण गर्दै आएको देखाएका थियौँ। भट्टाचार्यकी विद्यार्थी परिवर्तित नाम सानिमायालाई भनेको ठाउँमा नआए बदनाम गरिदिने भन्दै बारम्बार यौन शोषण गरेको देखाएका थियौँ। यतिसम्म कि बोलाएको ठाउँमा एक मिनट ढिला पुगे यसरी ज्यान मार्ने धम्की दिन्थे, कुटपिट गर्थे।
हिजो गरेको किन नाटक गरिस् फेरि? हाँ? ठीक से नहीं करना चाहिए। अभी जब करने के लिए तो तेरा उसका लिए थोड़ा सेंटिमेंट में लग रहा है। मेरा जो कल से हालत है खराब, वो नहीं तू समझ है। मरेगा रे तू, तुझे सेकंड चांस दिया बोला ना कल। हाँ? एकदम केयरफुल, एकदम मैं फटने वाला हूँ, एकदम careful. You are not going to get a third chance. Be very, very to the power 100, very, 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 very 100 careful.
आत्महत्या गर्ने सम्म सोचेकी सानिमाया भाइटिकाको अघिल्लो दिन हाम्रो कार्यालयमा आएकी थिइन्। अन्तिम विकल्प भन्दै हामी कहाँ आएकी सानिमायालाई सहयोग गर्ने प्रतिबद्धता जनायौँ र प्रहरीको सहयोगमा स्टिङ अपरेसन गर्यौँ। प्रोफेसर अहिले जेलमा छन् भने अदालतबाट उनको केसमा अन्तिम फैसला हुन बाँकी छ। अहिले सानिमाया भने आफ्नो नियमित काममा छिन्। उनको जीवन परिवर्तन भएको छ।
म आफ्नै शिक्षकबाट पीडित भएको थिएँ। धेरै समस्या भइसके पछाडि मर्छु कि भनेर पनि सोच्थेँ। अन्तिम अवस्थामा म न्यूज 24 आएँ। न्यूज 24को सहयोगले मैले न्याय पाउन सकेँ। अहिले खुसीको साथ स्वतन्त्र जीवन बिताइरहेको छु।
सानिमाया अहिले पनि बेला बेलामा हाम्रो कार्यालयमा आइरहन्छन्।